नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक 2 दिन अघि बुधबार प्रतिनिधि सभाबाट पारित भयो। प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक राष्ट्रिय सभामा बिहिबार टेबुल भयो। राजनीतिक शीर्ष नेतृत्वमा भएको सहमतिका कारण विधेयक राष्ट्रिय सभाबाट पनि पारित हुने तर्खरमा छ। राष्ट्रिय सभाबाट पारित भइसकेपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन बन्छ नै। प्रतिनिधि सभाबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी यो विधेयकमा अन्तर्राष्ट्रिय चासो पनि उस्तै छ। यति बेला नेपाल भ्रमणमा रहेका संयुक्त राज्य अमेरिकाका व्यवस्थापक तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्माले प्रधानमन्त्रीलाई भेट गरी संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गिन लागेको भन्दै बधाई नै दिएका छन्। नेपाल स्थित विदेशी राजदूतहरूले पनि राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटमा यो विधेयकका विषयमा बधाई दिइरहेका छन्। 18 वर्षदेखि पूरा हुन नसकेको संक्रमणकालीन न्याय अब निष्कर्षमा पुग्ने अपेक्षा आम नागरिकको पनि छ। तर मूलधारका प्रमुख 3 राजनीतिक दलका नेताहरूले भने विधेयक पास भई बेपत्ता पारिएका व्यक्तिका छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बन्ने प्रक्रियालाई संक्रमणकालीन न्याय प्रक्रिया नै टुङ्गिएको रूपमा व्याख्या गरिरहेका छन्। यसअघि अन्तरिम संविधान 2063 को मर्म अनुसार सत्य निरूपण र बेपत्ता गरी 2 आयोग बनेका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 र बेपत्ता छानबिन आयोगमा 3,223वटा उजुरी परेका थिए। अब बल्ल कानुन निर्माण भएसँगै ती उजुरीहरूमाथि छानबिन गरी पीडितलाई न्याय दिनुपर्नेछ। ढिलै भए पनि नमिलेको कुराहरूमा नेताहरूबीच सहमति हुनु राम्रो पक्ष हो, तर यो सहमति अहिलेका लागि गौण हो। पीडितले के कसरी न्याय पाउँछन् भन्ने मुख्य कुरा हो। त्यसले मात्रै संक्रमणकालीन न्यायले औचित्य पुष्टि गर्नेछ। त्यसका लागि सत्ता पक्ष र प्रतिपक्ष सबै राजनीतिक दलहरू जिम्मेवार र इमानदारपूर्वक अघि बढ्न आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकामा थामे खोलाको भीषण बाढीले विद्यालय, होटल तथा दर्जनौं घरमा क्षति। प्रहरी र नेपाली सेनाको टोलीले गर्यो उद्धार। काठमाडौँ भ्रमणमा रहेका अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मा राजनीतिक भेटघाटमा व्यस्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चासो। राजनीतिक शक्ति क्षयीकरण हुँदै गएपछि माओवादी सहितका दलहरूको एकता प्रयास। एकीकृत समाजवादी लगायतका दल अस्तित्व र रक्षाको खोजीमा, कम्युनिस्ट पार्टी पुनर्गठनको नारा।
अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ।
प्रहरीले भेटाएन बेचेन झाको हाई प्रोफाइल कनेक्सन। झामाथिको अनुसन्धान शंकास्पद। ठुन्चेक बहस हेर्दा हेर्दैमा सकियो।
यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ।
र काठमाडौँ उपत्यकामा automatic number plate reconnection system ANPR बाट निगरानी। तीव्र गतिमा निगरानी बढाए पनि रोकिएन सडक दुर्घटना।
ट्राफिक देखेर भाग्नुभयो भने उहाँहरूलाई चाहिँ नि लखेट्नु जरुरी छैन। यदि जानुहुन्छ भने ठिक छ, केही प्रब्लम छैन।
हामी निरन्तर न्युजमा छौँ। सोलुखुम्बुको खुम्बु क्षेत्रको भोटेकोशी नदीमा एक्कासी आएको भीषण बाढीले ठूलो क्षति पुर्याएको छ। खुम्बु पासाङलामु गाउँपालिका 5 थामे स्थित भोटेकोशीमा आएको बाढीका कारण एकजना बेपत्ता हुनुका साथै एक दर्जन भन्दा बढी घरमा क्षति पुर्याएको छ। बेपत्ता भनिएका व्यक्तिको परिचय खुल्न बाँकी रहेको छ। बाढीले यो ठाउँका 7 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको बताइएको छ। बाढीका कारण केही घरहरू जोखिममा छन्। नदी कटानका कारण तटीय क्षेत्रका बस्ती पनि जोखिममा छन्। घटनास्थलमा दिउँसोदेखि नै प्रहरी चौकी थम्बुचे र नाम्चेबाट सुरक्षाकर्मी परिचालित छन्। हाल पानीको बहाव घट्दै गएको प्रहरीले जनाएको छ। थामे भन्दा माथिको हिमताल फुटेर कोशीमा बाढी आएको हुन सक्ने स्थानीयको अनुमान छ। बर्सात बिना नै कोशीमा आएको बाढीको अवस्थाको विषयमा हामी यहाँहरूलाई थप जानकारी गराउने नै छौँ। संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मा यति बेला नेपाल भ्रमणमा छन्। भ्रमणको क्रममा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका उनले अन्य राजनीतिक भेटवार्ता तीव्र पारेका छन्। बर्मा नेपाल भ्रमण सँगसँगै भारतको भ्रमण गर्दैछन्। अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको संसदबाट पारित भई कार्यान्वयनमा आएसँगै अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको हो। एक रिपोर्ट।
केही वर्ष यता अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। 2078 फागुन 25 गते प्रतिनिधि सभाबाट अमेरिकी सहायता परियोजना Millennium Challenge Corporation MCC compact पारित गरेपछि अमेरिकी अधिकारीको नेपाल भ्रमण बाक्लिएको हो। एमसीसीका विषयमा सर्वत्र विरोध भएपछि राजनीतिक दलहरूले चलाखीपूर्वक 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै संसदबाट अनुमोदन गराएका थिए। एमसीसी परियोजना अमेरिकाको इन्डो प्यासिफिक रणनीति भएको भन्दै राजनीतिक वृत्तमै विरोध भइरहँदा संसदबाट अनुमोदन गरिएपछि नेपाल भू राजनीतिक चेपुवामा पर्ने चर्चा चुलिएको थियो। विरोधकै बीच संसदबाट एमसीसी कम्प्याक्ट अनुमोदन गरिएपछि अमेरिकाबाट जो बाइडेन प्रशासनका उच्च अधिकारीहरूले एकपछि अर्को गरी नेपाल भ्रमण गरेका छन्। झण्डै 1.5 वर्ष अघि अमेरिकी सरकारको मन्त्री सरह मानिने अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीकी प्रमुख सामन्था पावरले नेपाल भ्रमण गरिन्। सामन्थाको भ्रमण अमेरिकी अधिकारीहरूको झण्डै 22 वर्षपछिकै उच्च थियो। सन् 2002मा पूर्व अमेरिकी विदेश मन्त्री कोलिन पावेलले नेपालमा सशस्त्र द्वन्द्वका बेला नेपाल भ्रमण गरेकी थिइन्। त्यसपछिको अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण गर्ने सामन्था दोस्रो बनिन्। राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नोल्यान्ड, मध्य एसियाली मामिला ब्युरोका उपसहायक सचिव अफरिन अख्तर, राष्ट्रिय सुरक्षा परिषदको दक्षिण एसियाली वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउबाचर, अमेरिकी सहयोग नियोग युएसएआईडीकी एसिया ब्युरो हेर्ने सहायक प्रशासक माइकल सिफर लगायतले नेपाल भ्रमण गरिसकेका छन्। त्यसपछि पनि अमेरिकी सेनेटर क्रिस भान हालेनका साथै अमेरिकी अन्य सांसदहरूले नेपालको भ्रमण गरेका थिए। अमेरिकी अधिकारीहरूको टीआरसीमा चासो। संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मा यति बेला नेपाल भ्रमणमै छन्। शुक्रबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका उनले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा चासो राखेका थिए। प्रधानमन्त्री ओलीले सन् 2026 पछि अल्प विकसित मुलुकबाट स्तरोन्नति हुन लागेको विषयमा पनि बर्मालाई जानकारी गराएका थिए। अमेरिकी अधिकारी बर्माले नेपालपछि भारतको भ्रमण गर्दैछन्। दक्षिण र उत्तरी छिमेकी मुलुकको प्रत्यक्ष राजनीतिक प्रभाव रहने गरेको नेपालमा पछिल्लो समय अमेरिकी प्रभाव बढ्दै गएको छ। एमाले माओवादी गठबन्धन भत्किएर काङ्ग्रेस एमाले गठबन्धनको सरकार निर्माणमा पनि दक्षिण र उत्तरी छिमेकीको नभई अमेरिकी हात रहेको आशंकाहरू गरिएका छन्। नेपाली राजनीतिक वृत्तमा अमेरिकी प्रभावलाई सामान्य ठानिए पनि सरकार निर्माणमै अमेरिकी प्रभाव बढ्दै जानुलाई उत्तरी तथा दक्षिणी छिमेकी मुलुकहरूले पनि गम्भीर रूपमा लिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि फुटहरू हुँदै आएका छन्। कहिले फुट र कहिले एकताको इतिहास बोकेको कम्युनिस्ट पार्टी अहिले दर्जन बढी टुक्रामा छन्। कहिले दक्षिणपन्थी त कहिले प्रतिगमनकारी जस्ता आरोप लगाउँदै कम्युनिस्ट पार्टीहरू विभाजित हुने गरेका छन्। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि कम्युनिस्ट पार्टीहरू फुट र एकतामा अघि बढिरहे। पछिल्लो समय कम्युनिस्ट पार्टीहरूमा शक्ति क्षयीकरण हुँदै गएपछि फेरि एकताका पहलहरू तीव्र पारिएका छन्। एक रिपोर्ट।
शक्ति क्षीण बन्दै गएपछि समाजवादी मोर्चा निर्माण गरेर अगाडि बढेका माओवादी केन्द्रसहितका साना कम्युनिस्ट पार्टीमा अहिले पार्टी एकताको बहस अगाडि बढेको छ। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक भएको भन्दै यसतर्फ चासो बढाएका छन्। त्यसमा नेकपा यसका अध्यक्ष माधव नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र महेन्द्र राय यादव समूहको नेपाल समाजवादी पार्टी पनि सहमत देखिन्छन्। देशभक्त प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक रहेको र त्यसका लागि वृहत वामपन्थी एकीकरण आवश्यक भएकाले जनचाहना अनुसार पार्टी एकताबारे वृहत छलफल भइरहेको माओवादी नेता अग्नि सापकोटा बताउँछन्।
त्यो परिस्थितिमा हामीलाई के लागेको छ भने देशभक्त प्रगतिशील शक्तिहरूको एउटा मोर्चा अनिवार्य भइसकेको छ। जुन खालको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा मैले गरेको छु नि, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू, मुख्यतः राष्ट्रियताका सवालहरूमा अब देशभक्त र प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक छ। त्यसको लागि बृहत वामपन्थी एकीकरण।
विगतमा पनि शक्ति क्षीण बन्दै जाँदा कम्युनिस्ट पार्टीको एकता भएको इतिहास छ, तर यी एकता लामो समयसम्म टिक्न सकेको छैन। नेतृत्वको अहमता, स्वार्थ र व्यक्तिगत इगोको कारण कम्युनिस्ट एकता लामो समयसम्म टिक्न नसकेको हो। संसदीय जोड घटाउका कारण थोरै सिट भएका साना दल पनि सत्ता निर्माणमा निर्णायक बनिरहँदा असारको तेस्रो साता काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बन्यो, जसले गर्दा सांसदमा तेस्रो र छैटौं दल भएर पनि सत्ताको स्वाद चाखिरहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई झड्का लाग्यो। त्यसैले उनीहरू अब पार्टी एकता गरेर शक्ति विस्तारको प्रयासमा लागेका छन्। उनीहरूले अहिले कम्युनिस्ट पार्टी पुनर्गठनको नयाँ रूप दिन खोजिरहेका छन्।
अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ।
नेपाली जनताहरू कम्युनिस्ट पार्टीलाई मन पराउँछन् र पहिला मन पराउँछन् भन्ने कुराको प्रमाण के हो भने 74 सालमा हामीले जब गठबन्धन गरेर गयौँ नि, झन्डै 2/3 दिए नि त। त्यसकारण फेरि पनि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् भन्ने नेपाली जनताको चाहना छ। त्यस दिशातर्फ छलफल बहस भइरहेको छ र अब हामी त्यसमा पहल र प्रयत्न गरिरहन्छौँ। तपाईँहरूले सुन्नुभएको कुरा साँचो हो, सबै पक्षसित हाम्रो कुराकानी भइरहेको छ।
कम्युनिस्ट पार्टीहरूको विरोध वाम एकता गर्ने भन्दै नेकपा एमाले माओवादी केन्द्रले 2074 सालको निर्वाचनमा भाग लिएका थिए। एकता घोषणालाई बजाउँदै निर्वाचनमा सहभागी भएका दुई दलले नै स्थायी सरकारको अपरिहार्यताको पनि चर्चा चलाएका थिए। चुनावपछि भएको एकता 2 वर्ष पनि टिक्न सकेन। तत्कालीन नेकपाभित्र दुई लाइन पार्टी सङ्घर्ष चुलिँदै जाँदा सर्वोच्च अदालतले नै दुई पार्टीलाई अलग गरिदियो। पुनः एमालेमा फर्किएका मध्ये माधव नेपाल समूह फेरि एमालेबाट पनि चोइटिएर नेकपा एकीकृत समाजवादी नामको नयाँ पार्टी बनायो। 79 सालको निर्वाचनमा राष्ट्रिय दलको समेत मान्यता नपाएको एकीकृत समाजवादी पनि आफ्नो अस्तित्व रक्षाको खोजीमा छ। उता मोहन वैद्यबाट अलग भएको नेत्रविक्रम चन्द विप्लव समूह पनि धर्मेन्द्र बास्तोला समूहको बहिर्गमनपछि समाजवादी मोर्चाको कभरमा संसदीय राजनीतिमा आउन खोजिरहेको छ। यस्तै माओवादी केन्द्रकै निर्वाचन चिन्हबाट चुनाव जितेका महेन्द्र राय यादव समूह पनि बाबुरामबाट छुट्टिएपछि साख जोगाउनकै लागि एकता चाहिरहेका छन् भने अघिल्लो निर्वाचनमा गठबन्धनमा चुनाव जितेको माओवादी केन्द्र पनि यस्तै अवसरको खोजीमा छ। वैचारिक दृष्टिकोणभन्दा पनि सङ्कटमा पर्दै गएका यी दलबीच आगामी 2084 सालको निर्वाचन लक्षित एकता नहोला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
दर्शकवृन्द, सोलुखुम्बुको खुम्बु क्षेत्रको भोटेकोशी नदीमा एक्कासी आएको भीषण बाढीले ठूलो क्षति पुर्याएको छ। खुम्बु पासङलामु गाउँपालिका 5 थामे स्थित भोटेकोशीमा आएको बाढीका कारण एकजना बेपत्ता हुनुका साथै एक दर्जन बढी घरमा क्षति पुर्याएको हो। बेपत्ता भनिएका व्यक्तिको परिचय अझैसम्म पनि खुल्न बाँकी नै छ। बाढीले यो ठाउँका 7 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको बताइएको छ। बाढीको कारण केही घरहरू अझै पनि जोखिममा छन्। नदी कटानका कारण तटीय क्षेत्रका बस्ती पनि जोखिममा छन्। घटनास्थलमा दिउँसोदेखि नै प्रहरी चौकी थम्बुचे र नाम्चेबाट सुरक्षाकर्मी परिचालित रहेका छन्। हाल पानीको बहाव घट्दै गएको प्रहरीले जनाएको छ। थामेभन्दा माथिको हिमताल फुटेर आएको बाढीले यो स्थिति निम्त्याएको हुन सक्ने स्थानीयको अनुमान छ। बर्सात बिना नै बाढी आएको भनिएको छ। यस विषयमा हामी थप यहाँहरूलाई जानकारी गराउने प्रयासमा रहेका छौँ। अहिलेसम्मको अवस्था हेर्ने हो भने 7 जनाको उद्धार गरिएको बाढी प्रभावित क्षेत्रबाट भन्ने पनि जानकारी प्राप्त भएको छ। यसैबीच यो कस्तो स्थितिले त्यहाँ बाढी आयो भन्ने जाँच गर्नको लागि एउटा टोली पठाउने पनि सरकारको रहेको तयारी रहेको छ। विज्ञसहितको टोली पठाउने भनिएको छ। यस विषयमा पनि हामी यहाँलाई थप जानकारी दिने प्रयास गर्दैछौँ। यति बेला हामीसँग सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। हामी उहाँसँग थप यो घटनाको विषयमा जानकारी लिनेछौँ। सिडिओ साहब, यहाँलाई न्युज 24मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब बर्सात बिना नै बाढी आएको भनेको एउटा यो दुखद परिस्थिति अहिले सोलुखुम्बुले भोग्नु परेको स्थिति छ। के छ पछिल्लो यहाँलाई त्यहाँको स्थितिको बारेमा जानकारी?
हाम्रो पछिल्लो जानकारी अनुसार हामीलाई यो क्षतिको विवरण हेर्दा 20वटा घर पूर्ण क्षति भइसकेको रिपोर्ट आएको छ। विद्यालय र होस्टेल गरेर 3वटा विद्यालय र होस्टेलका बिल्डिङ पनि पूर्ण क्षति भएको भन्ने आएको छ। त्यस्तै एकवटा क्लिनिक पूर्ण क्षति भएको भन्ने आएको छ भने एउटा बिजुलीको ड्याम पनि पूर्ण क्षति भएको आएको छ। हालसम्मको रिपोर्ट अनुसार एकजना व्यक्ति सम्पर्कविहीनमा हुनुहुन्छ, तर उहाँको नाम ठहर ठेगाना त्यति पत्ता लागेको छैन। मानवीय क्षति अहिलेसम्म भएको छैन, त्यस्तो भएको छैन। अहिले हाम्रो बहाव चाहिँ त्यो पानीको बहाव अलिकति घटेको छ र त्यो खोला बस्तीको बिचबाट पुगेको हुनाले सम्पूर्ण हाम्रो थामे, तल्लो थामे गाउँ चाहिँ पूर्ण डुबानमा परेको छ। त्यहाँबाट करिब 120देखि 150 जना जति चाहिँ विस्थापित भएका छन्।
हजुर, अब सिडिओ साहब, रातको समय छ, तपाईँहरूले उद्धार गरेर लिएर आउनुभयो भन्नुभयो, जुन सङ्ख्यामा उहाँहरूको व्यवस्थापन चाहिँ अहिले कसरी गर्नुभएको छ? एकातर्फ त्रास मनस्थिति, अर्कोतर्फ अबको जीवनयापन कसरी गर्ने भन्ने पनि चुनौती छ। बाढी कसरी आयो भन्ने पनि यो ज्ञात नभएको विषय भएको हिसाबले यहाँहरूको तयारी के छ?
अब हाम्रो तयारी अब अहिले चाहिँ हामी तत्काल राहतमा भन्दा पनि उहाँहरूको उद्धारमै एकदम पूर्ण रूपमा लागेका छौँ। त्यसमा नेपाली सेनाका 21 जना र नेपाल प्रहरीका 11 जना चाहिँ पूर्ण रूपमा त्यही अब रातभरि उहाँहरूसँगै बस्नुहुन्छ र उहाँहरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ, तल जान पनि दिनुहुन्न। सबैभन्दा पहिला उहाँको मानसिकताको कुरा हो, त्यस पछाडि उहाँहरूको उद्धारको कुरा हो। त्यस पछाडि अब भोलि हामी केन्द्रबाट रक्षा मन्त्रीज्यू र गृह मन्त्रालयबाट टिमसँगै आएर हामी पनि वेदरले साथ दियो भने यहाँबाट सल्लेरीबाट हामी, म र हाम्रो देश साहब पनि त्यहाँ जान्छौँ। त्यहाँ गएर हामीले तत्काल राहतका लागि हामीले राहत स्वरूप रकम हस्तान्तरण गर्छौँ। त्यस पछाडि उहाँहरूको आवश्यकता के के छ त्यसको हामी रिपोर्ट गर्छौँ र यो खाद्य व्यवस्थाबाट पनि के के चाहिन्छ भनेर सामग्रीहरू, खाद्य सामग्रीहरूका लागि हेलीबाट त्यहाँ पुर्याउने भन्ने मसँग सम्पर्क भएको छ। त्यो आवश्यकता अनुसार त्यो खाद्यको पनि हामी त्यहाँ पुर्याउँछौँ र अन्य जस्तै सबैको सुत्ने कपडादेखि लाउने कपडा सबै अब त्यहाँ डुबानमा परेको हुँदा त्यसको लागि पनि के गर्न सकिन्छ भनेर हामी त्यहाँ गएर भोलि गइसकेपछि रिपोर्ट लिएर मात्र के गर्न सकिन्छ भनेर सरकारसँग समन्वय गरेर सम्भवतः नेपाली सेनाको हेलीलाई प्रयोग गरेर हामीले अन्य राहतका सामग्रीका लागि पनि हामी तत्काल त्यहाँ पुग्नका लागि हामी निरन्तर रूपमा समन्वय गर्छौँ र त्यहाँ पुग्छौँ।
हजुर, अब यो बाढीको कारण चाहिँ के हुनसक्छ? हिमताल फुटेर भन्ने पनि एउटा आशंका गरिएको छ। अब वर्षा भएको छैन, यहाँहरूले कुनै किसिमको भनौँ भविष्यमा यस्तो किसिमको परिस्थिति आउन सक्छ भनेर सम्भाव्यता केही अध्ययन गर्नुभएको, केही आशंका गर्नुभएको स्थिति थियो या अचानक यो परिस्थिति आइलागेको हो?
हामीले यसको पूर्वानुमान गर्न सकेकै थिएनौँ, किनभने यो थामेको हिम शिखरको माथिबाट आएको छ, त्यो बस्तीभन्दा धेरै माथि छ। त्यहाँबाट हिमताल हो अथवा हिम पहिरो हो अथवा सुक्खा पहिरोले खोलालाई रोकेर त्यहाँ आएको हो भनेर केही पनि त्यो यथार्थ विवरण चाहिँ हामीले पत्ता लगाउन सकिसकेका छैनौँ। जिपिएसबाट हेर्दाखेरि हिमताल त्यस्तो देखिएन, सानसानो तालहरू हो कि जस्तो पनि देखियो भन्ने कुरा आयो। तर हामी त्यहाँ जान सक्ने अवस्था, त्यहाँ भएको आर्मीहरू अथवा पुलिसहरूलाई खटाएर हेर्न सक्ने अवस्था पनि छैन। हेलीबाट रेकी नगरिकन हामीले त्यो पत्ता लगाउन नै सक्ने अवस्था छैन अहिले। त्यसले गर्दा यही नै कारण हो भनेर यथार्थ कारण चाहिँ हामी पत्ता लगाउन सकेका छैनौँ।
हजुर, अब मानवको कुनै क्षति नभएको, मानवीय क्षति नभएको सूचना यहाँले पनि दिनुभयो। कतिपय घरहरू परेका छन्, विद्यालय परेको छ। यो कस्तो किसिमको केही तपाईँहरूले जुन प्रभावकारी कदम चाल्नु भएको हो अथवा के हो त? तपाईँहरूले सबैलाई सुरक्षित, एकजना मात्रै बेपत्ता, अरू सम्पर्कविहीन बनेको, अरू सबै सुरक्षित भन्नुभयो, केही यहाँहरूको जिम्मेवारीहरू प्रभावकारी भएको हो अथवा कसरी चाहिँ यसलाई लिन मिल्छ सिडिओ साहब?
यसमा मानवीय क्षति नहुनुमा सबैभन्दा पहिलो कुरो त्यही जहाँ विपद आयो, जहाँको बस्ती पूर्ण रूपमा क्षति भयो, त्यही त एउटा दिउँसोको समय भयो। अर्को अहिले त्यो बस्ती भनेको एकदम पर्यटकीय समयमा चाहिँ एकदम भरि हुने र अहिले चाहिँ थोरै मात्रै मानवहरू त्यहाँ बस्ने हुँदाखेरि कम मानवहरू त्यहाँ बस्ने हुँदा पनि कम क्षति अथवा मानवीय क्षति नभएको। अर्को कुरा हाम्रो नेपाली सेनाको त्यहाँ नजिकै क्याम्प थियो र उहाँहरूले पनि तुरुन्त केही वृद्धहरूलाई त्यहाँ मानवीय क्षति हुनबाट रोक्नुभयो। उहाँहरू तुरुन्त त्यहाँ पुग्नुभयो। जो सक्ने हुनुहुन्छ 100 जनाभन्दा बढी उहाँहरू त आफै जानुभयो। त्यहाँ बाहेक 8-10 जना जुन वृद्धहरू हुनुहुन्थ्यो उहाँहरूलाई नेपाली सेनाको सहयोगले उहाँहरूलाई उद्धार गर्न सफल भएको कारणले पनि मानवीय क्षति नभएको माथि।
अर्को कुरा त्योबाट बग्दै आएको जुन नदी छ त्यसले तल्लो तटा तल्लो क्षेत्रमा पनि मानवीय क्षति हुन सक्थ्यो। हामीले तत्काल सूचना प्रवाह गरेर, तत्काल मिडिया प्रयोग गरेर, तत्काल स्थानीय निकायसँग समन्वय गरेर त्यहाँ अब बाढी आउँदैछ माथिबाट सुरक्षित ठाउँमा सर्नका लागि भनेर सूचना एकदम छिटोभन्दा छिटो हामीले सम्प्रेषण गऱ्यौँ विभिन्न माध्यमबाट, विभिन्न तौर तरिकाबाट र उहाँहरू सुरक्षित ठाउँमा माथि गएर बसिसके पछाडि त्यहाँ अन्य ठाउँमा त्यो हुँदै आएको जुन हाम्रै सोलुखुम्बु जिल्लाकै अन्य पालिकाहरूमा जुन 3वटा पालिका 4वटा पालिका भएर बग्छ त्यो पालिकाहरूमा पनि हामीले सुसूचित गऱ्यौँ भने ओखलढुङ्गा खोटाङमा पनि सुसूचित गरेका कारणले त्यो मानवीय क्षति हुन नपाएको भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ।
अब यसको प्रभाव चाहिँ कहाँसम्म रहला भनौँ न, जोखिमको स्थिति यही रूपमा अब त हुन त बाढीको बहाव अलिक कम भइसक्यो भन्नुभयो, तर यो बहावले कहाँ कहाँसम्म प्रभाव पर्न सक्छ भन्ने किसिमको केही अध्ययन भयो?
अहिले नै त सिधै यसको बहावले हाम्रो खोटाङसम्म चाहिँ पुग्छ। खोटाङभन्दा तल गइसकेपछि त यसको नदी पनि क्षेत्र ठुलो हुने गर्दाखेरि त्यसको प्रभाव पनि कम हुँदै जान्छ। अलि माथि साँघुरो एरियामा चाहिँ बढी जोखिम हुने सम्भावना हो, जुन सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङकै एरिया पर्छ। अब अहिलेसम्म अब थप आएन भने हामी त्यही बहावका कारणले, त्यही अहिले आएको बाढीको कारणले चाहिँ त्यो जोखिम नहोला। तर त्यो ठुलो बहाव आउँदाखेरि कतै त्यो काटेको छ कि जमिन र त्यो जमिन काटिएको क्षेत्रबाट चाहिँ कुनै गाउँ बस्तीहरू जोखिममा छ कि भनेर त्यसको अध्ययन गर्न हेर्नलाई चाहिँ बाँकी नै छ।
हजुर, अब विज्ञसहितको टोली पठाउने भनिएको छ, के कारणले बाढी आयो भन्नको लागि? अब मौसमको अवस्था के छ? हेलिकप्टरबाट नै त्यहाँको स्थिति बुझ्न जानुपर्ने भनिएको छ, तर हेलिकप्टर पनि लैजान सक्ने स्थिति छैन भनिएको छ। के छ, केही सुधार हुने अपेक्षा छ अथवा विज्ञहरूले अनुसन्धान गर्नको लागि कस्तो किसिमको संयन्त्र प्रयोग गर्नुपर्छ होला त?
अब त्यहाँ त्यत्तिकै जानका लागि त हाम्रो पुल यही अहिलेको त्यो बाढीले तल हाम्रै जिल्लाको एउटा पक्की पुललाई पनि क्षतिविक्षत बनाएको छ। अब अलि माथिसम्म केही समयसम्म चाहिँ सवारी पनि पुग्थ्यो, त्यो बाटो पनि अवरुद्ध भएको छ। मान्छे हिँडेर जाने बाटो थियो त्यो पनि अहिले पूर्ण रूपमा अवरुद्ध भएको छ। दुई ठाउँबाट अब हिँड्ने बाटो पनि छैन। अब त्यो एरियामा हामी हिँडेरै नै जाउँ न, 2 दिन लगाएर 3 दिन लगाएर पुगौँ भन्ने पनि छैन। त्यसले गर्दा हाम्रो हेलीको विकल्प त छँदै छैन कुनै पनि हालतमा उद्धार राहतका लागि। र हेलीको पनि फेरि यो वेदर पानी परिराख्ने, बादल लगाइराख्ने कारणले गर्दाखेरि अब हेली भोलिको वेदर आज अघि साँझ हावा चलिराखेको कारणले भोलि चाहिँ खुल्छ भन्ने हामी अपेक्षा गरेका छौँ। वेदरले भोलि बिहान 9 बजे 10 बजेसम्मको वेदर राम्रै देखाएको छ, त्यसले गर्दा त्यतिखेर हामी पुग्न सक्छौँ होला, वेदरले साथ दिन्छ भन्ने हामी अपेक्षा मात्रै गर्न सक्छौँ। अब अध्ययन हुने कुरो त पूर्ण रूपमा वेदर पूर्वानुमान।
हजुर, सिडिओ साहब, अन्त्यमा यहाँहरूको अब जस्तो चुनौतीहरू थुप्रै छन् यो परिस्थितिबाट माथि उठ्नको लागि, स्थानीयको मनोविज्ञानमा पनि यसले प्रभाव पारेको छ, उनीहरूको क्षति त छँदैछ होइन, उनीहरूको सम्पत्तिमाथि पनि र अन्य धेरै परिस्थितिहरू हुन्छन्, त्यसलाई यहाँले मिलाउँदै जानुहोला। तर तपाईँहरूले केन्द्र सरकारबाट भनौँ तत्कालको लागि त्यहाँको आवश्यकताहरू के छन्, कस्तो किसिमको अपेक्षा राख्नु भएको छ यो स्थितिबाट माथि उठ्नको लागि?
मैले अलिक कुरो बुझिनँ हजुर।
हजुर, अब यो परिस्थितिलाई समाधान गर्नको लागि यहाँहरू बीच चुनौती छ, तर यसमा केन्द्र सरकारको पनि साथ चाहिने हुन्छ। यहाँहरूको अपेक्षा के छ त्यहाँको स्थानीयलाई पारेको प्रभावबाट माथि उठ्नको लागि?
हाम्रो त केन्द्रीय सरकार त अब हामी सबै पनि केन्द्रीय सरकारकै प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाको टिम केन्द्रीय सरकारकै प्रतिनिधि भइहाल्यो हामी। अब रक्षा मन्त्रीज्यू लगायतको टिम पनि आउँदैछ। गृह मन्त्रालयले पनि एकदम चासो दिएर यहाँ प्रत्येक समयमा रिपोर्टिङ लिने र के गर्न सकिन्छ भनेर एकदम चासो देखाइरहनु भएको छ। हामीलाई भर्खर पनि प्रधानमन्त्रीज्यूले पनि निर्देशन गरिसक्नु भएको छ, जे पर्छ जसो पर्छ त्यसको लागि चाहिँ तपाईँहरू तयार अवस्थामा रहनुहोस्। हामीले आवश्यकता अनुसार सम्पूर्ण आवश्यकता पर्ने जुन औषधि उपचारदेखि लिएर लत्ता कपडाहरू सब उपलब्ध गराउँछौँ भनेर प्रधानमन्त्रीज्यूले स्वयंले पनि आश्वासन दिइसक्नु भएको छ। भर्खर मसँग कुरा पनि भएको छ। त्यो गृह मन्त्रालयबाट सचिवज्यूले पनि जे आवश्यक पर्छ त्यसको लागि तत्काल समन्वय गरेर के के चाहिन्छ रिपोर्ट ल्याउनुहोस्, हामी पुऱ्याउँछौँ भन्नुभएको छ। त्यसले गर्दा अब हाम्रो सङ्घीय सरकारको अहिले साथ चाहिँ हामीलाई एकदमै छ। अब हामी पनि स्वयं सङ्घीय सरकारकै प्रतिनिधि भयौँ र सङ्घीय सरकारको तर्फबाट नि निरन्तर रूपमा समन्वयमा रहेर राहतका लागि जे पनि गर्नका लागि हामी तयार छौँ भन्नुभएको छ। त्यसै गरी प्रदेश सरकारले पनि समन्वय गरेर के पर्छ हामीलाई तुरुन्त हामीलाई अनुरोध भन्नुहोस्, हामीले त्यो पुऱ्याउँछौँ भन्नुभएको छ। त्यस्तै खाद्यको अभावका लागि खाद्य व्यवस्थाको सिइओ साहबले पनि खाद्य जति जे जति आवश्यक पर्छ त्यसको लागि हामी हेली चार्टर गरेर हामी त्यहाँ पुऱ्याउँछौँ, नआत्तिन भन्नुहोस् जनतालाई भनेर हामीले एकदमै माथिबाट केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट सबैबाट चाहिँ हामीले राम्रो आश्वासन पाएका छौँ र हामी पूर्ण विश्वस्त पनि छौँ। हामीले त्यहाँका जनताहरूलाई जुन प्रभावित हामीसँग अहिले 140 जना ठ्याक्कै प्रभावित भनेर यहाँ सङ्ख्या आएको छ, उहाँहरूलाई प्रभावितहरूलाई हामीले सहयोग राहत उद्धार गर्न सक्छौँ भन्ने चाहिँ विश्वास छ।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि सिडिओ साहब।
हस्, धन्यवाद।
यति बेला हामीसँग सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री हुनुहुन्थ्यो। सोलुखुम्बुको खुम्बु क्षेत्रको भोटेकोशी नदीमा आएको भीषण बाढीको र त्यसपछिको स्थितिको बारेमा हामीले यहाँलाई थप अपडेट गराएका थियौँ। अब बाँकी न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य पात्रका रूपमा चिनिन्छन् बेचन झा। 2079 चैतमा नक्कली शरणार्थी प्रकरणमा तत्कालीन उपप्रधानमन्त्रीदेखि बहालवाला सचिव समेत पक्राउ पर्दा फरार रहेका झा असार 14 गते राति पक्राउ परेका थिए। झाको पक्राउसँगै राजनीति नै उथलपुथल भएको थियो। कसरी अगाडि बढ्दैछ त झाको अनुसन्धान, एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 2079 चैतमा तत्कालीन उपप्रधानमन्त्री, गृहमन्त्री, बहालवाला सचिवसहित 3 दर्जन बढी नेता कार्यकर्ता पक्राउ परेका थिए। उक्त प्रकरणमा तत्कालीन उपप्रधान एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल, पूर्व सांसद आङटावा शेर्पा, बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा सहित 30 जना विरुद्ध राज्य विरुद्धको अपराधसहित 4वटा कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा चलाएको थियो। नक्कली शरणार्थी प्रकरणमा नेताहरू धमाधम पक्राउ पर्न थालेपछि बेचन झा फरार भएका थिए। गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले नै प्रहरीसँगको बयानमा उनै झा मार्फत नै भुटानी शरणार्थी समस्याको गहिराईमा पुग्न सकिने बताएका थिए। झा कनेक्सन। बेचन झा पक्राउ परेपछि नक्कली भुटानी शरणार्थी प्रकरणका राजनीतिक हाई प्रोफाइल कनेक्सन खुल्ने अनुमान गरिएको थियो। उनी पक्राउ परेको 2 महिना हुनै लाग्दा पनि हाई प्रोफाइल कनेक्सन प्रहरीले पत्ता लगाउन सकेको छैन। तर झामाथि गरिएको अनुसन्धानलाई शङ्कास्पद मानिएको छ। झाभन्दा अघि पक्राउ परेकाहरूको बयानबाट उनी यो प्रकरणको शङ्कास्पद व्यक्ति लाग्छन्। नक्कली भुटानी शरणार्थी कोटामा अमेरिका जान खोज्नेहरूबाट उनले 2 करोड रुपियाँ चेक लिएको प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। यही प्रकरणमा अमेरिका पठाइदिने भन्दै ठगेको आरोपमा हिरासतमा रहेका रामशरण केसीसँग झाले 2 करोडको चेक लिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकार मध्येका एक सानु भण्डारीले भनेपछि झालाई हिमालयन बैंकको चेक दिएको केसीले अनुसन्धानका क्रममा बताएका थिए। झाले मन्त्री परिषदबाट निर्णय गराउनका लागि 2 करोड मागेको र आफूले चेक दिएको केसीले बयानमा भनेका थिए। विद्युत प्राधिकरणको बिजुलीको ट्रान्सफर्मरदेखि एयर कन्डक्टरसम्मको काम गर्दै आएका झा भारतीय सहित विदेशी ठेकेदारहरूको नेपाली प्रतिनिधिका रूपमा काम गर्ने गर्छन्। परराष्ट्र मन्त्री आर्जु राणा, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महन्त ठाकुर, एमाले नेता टोपबहादुर रायमाझी लगायतसँग उनको राम्रो उठबस रहेको बताइन्छ। बेचन पक्राउपछिका दृश्यहरू। बेचन झालाई पक्राउ गरेपछि एकाएक राजनीतिक उथलपुथल भयो। उनी पक्राउ परेको 3 दिनमै एमाले र कंग्रेस बीच सहकार्य भई नयाँ सरकार बनाउने सहमति भएपछि माओवादी सत्ताबाट बाहिरियो। अहिले प्रहरी अनुसन्धानमा हाई प्रोफाइल कनेक्सन नभेटिएको भनिए पनि उनी पक्राउपछिको राजनीतिक दृश्यहरू भने सामान्य थिएनन्। झाको पक्राउ र त्यसपछि सरकार परिवर्तन भएको घटनालाई माओवादी केन्द्र लगायतका दलहरूले ठूलो षड्यन्त्रको रूपमा बुझे। प्रचण्ड र रवि लामिछाने लगायतले संसदमै विभिन्न काण्डहरूको नाम लिँदै कंग्रेस एमाले गठबन्धन किन र कसरी बन्यो भनेर बोले।
संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ।
देशको प्रधानमन्त्री र गृहमन्त्री भइसकेकाहरूले संसदमा इसारा गरेका झा झण्डै 1.5 वर्षपछि पक्राउ पर्दा नक्कली शरणार्थी प्रकरणको धेरै कुरा खुल्ने र अन्य राजनीतिक दल उच्च तहकै नेताहरू समेत पक्राउ पर्ने भनेर गरिएको अनुमान अहिले व्यर्थ भएको छ। प्रहरी दबावमा पर्दा अनुसन्धानको मुख्य विषय मोडिएको आरोप लाग्ने गरेको छ। अनुसन्धानको प्रहरी प्रतिवेदनकै आधारमा नयाँ तथ्यहरू बिना नै जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार अदालतमा अभियोग पत्र दायर गरेको थियो। तर सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रका आधारमा नक्कली शरणार्थी प्रकरणमा संलग्न भनिएका राजनीतिक दलका अन्य नेताहरूलाई राहत मिल्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठागढमा बिहिबार भएको भयानक दुर्घटनाले सडक सुरक्षाको सवालमा गम्भीर प्रश्न खडा गरेको छ। ट्राफिक प्रहरीले रुख बिरुवामा छेकिएर वा आकाशे पुल माथिबाट स्पिड चेक गर्ने र सडक छेकेर सवारी नियन्त्रणमा लिँदै आएको छ। ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै चेक जाँचको विभिन्न शैली अपनाइरहँदा दुर्घटनाहरू झनै बढेका छन्। एक रिपोर्ट।
तीव्र गतिका कारण दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा automatic number plate recognition system ANPR बाट निगरानी बढाएको छ। तर प्राय स्थानमा लिडार गनको नै प्रयोग बढी छ। यता सवारी चालकहरूको लिडार गन देख्ने बित्तिकै सातो जान्छ र सवारी अनियन्त्रित बन्छ। अझ तीव्र गतिमा आएका सवारीलाई ट्राफिक प्रहरीले दौडँदै हातको इसाराले रोकेको पाइन्छ। तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीले यसो गरिरहँदा सवारीको दुर्घटनाको जोखिम झनै बढेको छ। प्राय ब्ल्याक स्पटमा सवारी चेक जाँचको बोर्ड सहित जाँच हुनुपर्नेमा उपत्यकामा भने ट्राफिक प्रहरीले उकालो, ओह्रालो, घुम्ती, हाइवेको बीच, सडकको बीचमा जहाँ जसरी पनि सवारी अचानक रोक्ने गरेका छन्। लुकेर लिडार गनबाट गतिमापन गर्ने गरेकोमा पनि सवारी चालकहरू रुष्ट छन्। ट्राफिक प्रहरीले आवेगमा चेक जाँच गर्न नहुनेमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पनि सहमत छ।
हामीले फर्निचर, रोड फर्निचरहरू राखेर, बोर्ड, चेकिङ बोर्ड राखेर त्यसरी गर्नुपर्छ। र यदि कोही मान्छेले गल्ती गर्यो, उहाँ चाहिँ ट्राफिक देखेर भाग्नुभयो भने उहाँहरूलाई चाहिँ नि लखेट्न जरुरी छैन। यदि जानुहुन्छ भने ठिक छ, केही प्रब्लम छैन, आफू चाहिँ नि जानेर छ, चेकिङ पर्ने मान्छेलाई गर्नुलाई भन्ने किसिमको गरेका छौँ। अब यदि त्यस्तो किसिमको छ, त्यस्तो आउँछ पनि कम्प्लेन, हामीले चाहिँ नि ट्राफिक प्रहरीलाई यसरी नगर्न चाहिँ नि बेला बेलामा चाहिँ निर्देशित चाहिँ गरिरहेको हुन्छौँ।
विश्वमा प्रविधिको उच्चतम प्रयोग भइरहँदा नेपालमा भने प्रविधिको प्रयोग न्यून छ। ट्राफिक प्रहरीले अझै पनि विभिन्न ठाउँमा हातको इसाराले सवारी व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यकामा 66 स्थानमा ट्राफिक लाइट छ, तीमध्ये 50 स्थानमा लाइट बल्दैनन्। नागरिकको जीवन सुरक्षासँग जोडिएको विषयमा पनि सरकार गम्भीर भएको छैन। सडकको सुधार, सवारी साधनको चेक जाँच, जनचेतनाका कार्यक्रम, कानुनको कडाइका साथ पालना, दुर्घटनापछि तत्काल उद्धारको संयन्त्र बनाउनु पर्ने लगायतका विषयमा राज्य चुकेको छ।
सडक सुरक्षा परिषद गठन गरौँ भनेको छौँ। एउटा चाहिँ विधेयकको ऐन ड्राफ्ट पनि भएको छ, तर त्यो चाहिँ कहाँ छ भन्ने कुरा न कुनै माननीय ज्यूहरूले खोजी गरेको देख्छु। भने त्यो विधेयक छिटछिटो पास गरेर सडक सुरक्षा परिषद गठन गरेर 24 घन्टा सडक सुरक्षा हेर्ने एउटा निकाय खडा गरौँ भन्दाखेरि त हाम्रो राज्य त्यसमा उदासीन देखिन्छ भने पछि जनताको ज्यानको सुरक्षाको, सडक सुरक्षाको लागि त राज्यले कति चाहिँ मेहनत गरेको छ, ध्यान दिएको छ भने त्यहीँबाट प्रश्न हुन्छ छैन भन्ने कुरा।
तर सबैभन्दा महत्त्वपूर्ण सवारी चालक र पैदल यात्रीको अनुशासन नै हो। सडकमा ट्राफिक प्रहरी देख्ने बित्तिकै अनुशासित बन्न खोज्ने र नदेख्दा बेप्रवाह सवारी हुइक्याउने गरिन्छ। मादक पदार्थ सेवन गरी सवारी चलाउने, लेन अनुशासन पालना नगर्ने, तीव्र गतिमा सवारी चलाउने लगायतका कारणबाट दुर्घटना बढेको तथ्याङ्कले देखाएको छ। नेपालमा दैनिक 54वटा दुर्घटनामा औसतमा 7 जनाको मृत्यु हुन्छ भने 14 जना गम्भीर घाइते हुन्छन्। यो तथ्याङ्क कम गर्न राज्यले प्रभावकारी कदम चाल्नुपर्नेमा कुनै सन्देह छैन, तर हामी आम नागरिकले पनि संयम हुँदै ट्राफिक नियमको पालना गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा थप पूर्वाधार निर्माणका काम सुरु भइसकेको छ। संघ, प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रङ्गशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले ठेक्का सम्झौता गरेपछि निर्माण कम्पनीले काम थालेको हो।
गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि गत महिना निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRJV ललितपुरसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको थियो। सम्झौता अनुसार 30 महिना अर्थात् 2083 साल पुस 22 गतेसम्ममा काम सम्पन्न भइसक्नुपर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चन्दा उठाएर निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभाव भएको र 18 करोड ऋण लागेको भन्दै 2 वर्षअघि रङ्गशालाको जिम्मेवारी भरतपुर महानगरपालिकालाई सुम्पिँदै निर्माणको काम छाडेको थियो। 39% निर्माण सम्पन्न भएको दावी गरिएको रङ्गशाला फाउन्डेसनले हात झिकेपछि अलपत्र अवस्थामा थियो। अहिले तीनवटै सरकार संयुक्त रूपमा रङ्गशाला निर्माणमा कसिएपछि रङ्गशाला निर्माणले तीव्रता पाएको छ। अबको 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ।
आफ्नो सेड्युल अनुसार चाहिँ काम छिटो सकाउनलाई हामी द्रुत गतिले यो सकभर भयो भने हामी दुईटा टिम पनि यो टावरको सबभन्दा पहिला नगरपालिकाले भन्नुभएको छ त्यो दुईटा टावर चाहिँ कम्प्लिट छिटो गर्नुपर्छ भनेर त्यो टावरलाई चाहिँ कम्प्लिट मतलब मध्यनजर गरेर हामी यथाशक्य छिटोभन्दा छिटो चाहिँ सकाउने कोसिस गर्छौँ।
यति काम सम्पन्न भएपछि दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने जनाइएको छ। रङ्गशालामा 5000 क्षमताको प्याराफिट बनिसकेको छ। अब थप 10,000 क्षमताको प्याराफिट थपेर 15,000 दर्शक अट्ने प्याराफिट बनाइने महानगरले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले 30,000 क्षमताको प्याराफिट बनाउने बताएको थियो, तर यसमा रिडिजाइन गरिएको छ।
जुन धुर्मु सुन्तली फाउन्डेसनले हाम्रो महानगरपालिकालाई चाहिँ अब हामीले गर्न सक्दैनौँ भन्ने हिसाबले हामीलाई हस्तान्तरण गरिसकेपछि हामीले त्यसको चाहिँ संरचनाहरूको एक चरणमा चाहिँ टेस्ट गऱ्यौँ होइन। त्यसपछि त्यसका क्यापासिटीहरू हेऱ्यौँ, मेटेरियलका चाहिँ क्यापासिटीका कुरा, स्ट्रेन्थका कुराहरू हेऱ्यौँ। सो अनुसार चाहिँ हामीले चाहिँ पहिलाको डिजाइनलाई चाहिँ रिभाइज पनि गरेका छौँ कि पहिला चाहिँ तपाईँको 30,000 क्यापासिटीको थियो भने त्यसलाई चाहिँ रिडिजाइन गरेर त्यसको क्यापासिटी पनि घटाएछ, संरचना पनि घटाएछ।
थप पूर्वाधार निर्माणका लागि लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 96 करोड 43 लाख 62 हजार गरिएकोमा 68 करोड 2 लाख 64 हजारमा बोलपत्र सम्झौता गरिएको महानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 52 करोड 50 लाख र केन्द्र सरकारको 25 करोड र बाँकी रकम महानगरको आन्तरिक स्रोतबाट जुटाउने गरी वित्तीय व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले छोडे पनि रङ्गशाला बन्छ भन्नेमा स्थानीयलाई विश्वास थिएन, तर अहिले सरसफाई सुरु भई पुनः काम थालिएपछि भने रङ्गशाला बन्नेमा स्थानीय विश्वस्त देखिएका छन्।
अब बन्दैछ भन्ने समाचार पनि आयो, यहाँ कामदारहरू नि आउनु भएको आउन त। अब चाहिँ बन्छ कि भन्ने आशा हो, फेरि पहिलाकै जस्तै हुने हो कि थाहा छैन, त्यही पनि अब चाहिँ अलिअलि आशा चाहिँ भयो।
रङ्गशालाको निर्माण सुरु गर्दा विभिन्न चरणमा भएको खर्चबाट 18 करोड रुपैयाँ ऋण लागेको र उक्त ऋण व्यवसायीहरूलाई तिर्न बाँकी रहेको धुर्मु सुन्तली फाउन्डेसनले दावी गरेको छ। ऋण तिरिदिन फाउन्डेसनले सरकारसँग आग्रह समेत गरेको छ, तर यस विषयमा सरकारले कुनै पनि चासो भने देखाएको छैन।
निर्माणको काम थालिएपछि 30 महिनाभित्र नै सक्ने गरी काम होस् र 30 महिनापछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि हेर्न पाइयोस्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। दुधकोसीको सहायक खोला थामेमा शुक्रबार दिउँसो 81 आएको बाढीले खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ नराम्ररी प्रभावित भएको छ। क्षतिको पूर्ण विवरण आउन सकेको छैन। सोलुखुम्बुको थामे गाउँमा आएको बाढीबाट सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दालाई जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोसीको तटीय क्षेत्रका बासिन्दाहरूलाई अर्को सूचना नभएसम्म उच्च सतर्कताका साथ सुरक्षित स्थानमा जान अनुरोध गरेको हो। सर्वोच्च अदालतले ढुङ्गा गिटी उत्खनन र क्रसर उद्योग सञ्चालन सम्बन्धी कानून निर्माण गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। क्रसर उद्योग सञ्चालन तथा व्यवस्थापनका लागि कुनै कानूनी व्यवस्था नभएको तर देशभर आफूखुसी रोडा ढुङ्गा उत्खनन र क्रसर सञ्चालन भइरहेको भन्दै सर्वोच्च अदालतले कानून बनाउन आदेश दिएको हो।
नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेको भन्दै संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। नेपाल भ्रमणको क्रममा अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा शुक्रबार दिउँसो भेट्दै बधाई ज्ञापन गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको थुन्चिक बहस हेर्दा हेर्दैमा सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा मुद्दा हेर्दा हेर्दैमा रहेको हो। सरकारले यो वर्ष 317वटा म्यानपावर कम्पनीलाई खारेज हुनबाट जोगाएको छ। मन्त्री परिषदको बैठकले वैदेशिक रोजगार ऐनको व्यवस्था अनुसार तोकिएको संख्यामा श्रमिक नपठाएका कारण खारेज हुन जाने कम्पनीलाई चौथो पटक नवीकरणको मौका दिने गरी निर्णय गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्ना मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मुख्यमन्त्री सिंहले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गराएका हुन्। सांसदहरूले मोबाइल बैंकिङ चोरीलाई नियमन गर्ने कानूनी व्यवस्थाको माग गरेका छन्। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन राख्दै सांसदहरूले यस्तो व्यवस्थाको माग गरेका हुन्। नेकपा एमालेका सांसद पदम गिरीले चेक बाउन्स भएपछि भुक्तानी गर्दा 10% ब्याज दिनुपर्ने प्रस्ताव गरेका छन्। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा सांसद गिरीले यस्तो व्यवस्था थप गर्नुपर्ने प्रस्ताव गरेका हुन्। रासोपा सांसद सुमना श्रेष्ठले चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने कानूनी व्यवस्थाको प्रस्ताव गरेकी छन्। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गर्नुपर्ने उनको प्रस्ताव छ। सांसदहरूले हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको घटनाको गम्भीरतापूर्वक छानबिन गर्न निर्देशन दिएका छन्। बिहिबार दिउँसो स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। डोटीमा बस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। बिहिबार धनगढी डोटी जाँदै गर्दा नेपाल सिलगढीमा दुर्घटना भएको हो। नवनियुक्त 35 जिल्ला न्यायाधीशको पदस्थापन भएको छ। न्याय परिषदबाट हालै जिल्ला न्यायाधीशमा नियुक्त भएका 3 न्यायाधीशहरूको पदस्थापन भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले भेट गरेका छन्। शुक्रबार खुमलटारमा भएको भेटमा राजदूत रोबले नेपालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन लागेकोमा खुसी व्यक्त गर्दै शान्ति प्रक्रियाको पूर्णताका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताएका छन्। व्यवस्थापन तथा स्रोत सम्बन्धी अमेरिकी उपविदेश मन्त्री रिचार्ड बर्मा नेपाल आइपुगेका छन्। उनले नेपालका विभिन्न नेताहरूसँग पनि भेट गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले काम नगर्ने संस्थालाई कारबाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानुअघि श्रमिकलाई पूर्ण प्रस्थान तालिम दिने संस्थालाई कारबाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका हुन्। आइतबारबाट परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवाले भारत भ्रमण सुरु गर्ने भएकी छन्। 3 दिने भारत भ्रमणमा मन्त्री राणाले भारतीय समकक्षी डाक्टर एस जयशङ्करसँग भेटवार्ता गर्नेछिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु रोकथाम र नियन्त्रणका लागि कार्यालय सरसफाई अभियान सुरु गरेको छ। स्वस्थ नेपाल र निरोगी नेपालीका लागि हप्ताको एक दिन कार्यालय घर सरसफाई अभियान सुरु गरिएको हो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार मोरङमा आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। जसपा नेपालले कोशी नामाकरणको विरोधमा आन्दोलन परिचालन समिति गठन गरेको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकबाट कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको राष्ट्रिय पहिचानको आन्दोलनलाई समन्वय गरी आन्दोलनलाई अगाडि बढाउन समिति गठन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले बालुवाटारमा पिपुल्स लाइब्रेरी स्थापना गरेकी छन्। बालुवाटारमा खाली रहेको पुस्तकालयको कोठालाई पिपुल्स लाइब्रेरी बनाउने प्रस्ताव पत्नी राधिकाबाट आएको भन्दै प्रधानमन्त्री ओलीले सबैलाई सघाउन आग्रह गरेका छन्। सुदूरपश्चिमको नयाँ बजेट निर्माणमा कानुनी जटिलता देखिएको छ। त्यसैले आकार घटाएर संशोधित बजेट ल्याउने तयारी छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आगामी भदौ दोस्रो साता काठमाडौँमा हुने भएको छ। भदौ 9 गते बिहान 11 बजेदेखि सुरु हुने बैठक भदौ 11 गतेसम्म सञ्चालन हुनेछ। त्रिभुवन विश्वविद्यालयले नतिजा प्रकाशित गरेको 9 महिनासम्म पनि ट्रान्सक्रिप्ट उपलब्ध नगराएको विरोधमा विद्यार्थीहरूले परीक्षा नियन्त्रण कार्यालय बल्खुको प्रशासन कक्ष अगाडि रातभर धरना दिएका छन्। बिहिबार बेलुकी 6 बजेदेखि धरनामा बसेका विद्यार्थीहरूले त्यही नै रात बिताएका थिए। सरकारले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिको बैठकले तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिने निर्णय गरिएको हो।
कर वृद्धिको विरोधमा हेटौडा व्यवसायीले आफ्ना व्यवसाय बन्द गरेर साँचो उपमहानगरलाई बुझाएका छन्। मेयर मीना कुमारी लामा र उपमेयर राजेश बानियाले नाराबाजी गरिरहेका व्यवसायीको भिडमा आएर साँचो बुझेका हुन्। बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक आन्दोलित भएका छन्। हेटौडा अस्पताल सञ्चालनसहित pharmacy, BSc nursing, BSc laboratory medicine र पब्लिक हेल्थ अध्यापन गराउँदै आइरहेका प्रतिष्ठानका 30 जना प्राध्यापक पठन पाठन बन्द गराउने चेतावनीसहित आन्दोलनमा होमिएका हुन्। भारतका सीमा सुरक्षा बलका महानिर्देशक एवं बोर्डर सेक्युरिटी फोर्सका प्रमुख दलजित सिंह चौधरी नेपाल आउन लागेका छन्। नेपाल भारत सीमा सुरक्षा सम्बन्धी हुन लागेको 8औं बैठकमा भाग लिन उनी भदौ 6 गते नेपाल आउन लागेको बताइएको छ। वैदेशिक रोजगारीमा रहेका 10,36,000 भन्दा बढी नेपाली श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध भएका छन्। 2079 चैत 8 गतेदेखि साउन 32 गतेसम्मको रेकर्ड अनुसारको यो संख्यामा श्रमिक सुरक्षा योजनामा आबद्ध भएका हुन्। बागलुङको तमान खोला गाउँपालिका 1 बोङदोभानमा साना तथा मझौला सवारी साधन सञ्चालन गर्न मिल्ने पक्की पुल निर्माण भएको छ। पुलको लागत 2,71,27,964 रहेको बताइएको छ। आर्थिक वर्ष 2080-81मा म्याग्दीका ग्रामीण भेगमा 8वटा झोलुङ्गे पुल निर्माण भएका छन्। 3वटा निर्माणाधीन रहेका छन्। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम स्वाप, टिबीएसयू, गण्डकी प्रदेश सरकार, स्थानीय तह, समुदाय र गैर सरकारी संस्था मिलन म्याग्दीको साझेदारीमा ती पुल निर्माण भएका हुन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले अति विपन्न परिवारका विद्यार्थीलाई चिकित्सा शास्त्र अध्ययन गर्न छात्रवृत्तिको व्यवस्था गरेको छ। पालिकाले चालु आर्थिक वर्षदेखि त्यसलाई कार्यान्वयन पनि गरेको छ। इलामको चुलाचुली गाउँपालिका 3ले गाउँपालिकालाई दुर्व्यसन मुक्त बनाउने उद्देश्यसहित लागु पदार्थ रोकथाम तथा नियन्त्रण अभियान सुरु गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सामाजिक अभियन्ता एवं स्थानीय बासिन्दासँगको सहकार्यमा अभियान सुरु गरिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आर्थिक वर्ष 2080-81मा जिल्लाका 8 पालिकामा 2,28,000 पशुमा खोप लगाइएको जनाएको छ। सबै पालिकाका किसानको घर घरमा पुगेर बाख्रा, गाई भैँसी, बङ्गुर, कुकुरलाई खोप लगाइएको हो। भेरी करिडोरको जाजरकोट भेरी नगरपालिका 4 बोहरामा पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। पहिरोले विद्युतका पोल बगाउँदा विद्युत सेवा पनि अवरुद्ध भएको छ। कैलालीमा मोटरसाइकलले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। प्रहरीका अनुसार कैलाली गाउँपालिका 2 की 55 वर्षीय पार्वती चौधरीको मृत्यु भएको हो। महोत्तरीको बर्दिवासमा रहेको नेवार डाँडा कामीडाँडा सामुदायिक वनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयलाई थप जग्गा दिन नसकिने जनाएको छ। सामुदायिक वन समूहका अध्यक्ष सुदर्शन काफ्लेले बर्दिवास 1 र 3 को सीमा क्षेत्रमा रहेको वन क्षेत्र अख्तियार कार्यालयलाई दिने भनेर बर्दिवास नगरपालिकाले सिफारिस गरेकोमा आपत्ति प्रकट गरेका छन्। शुक्रबार सुन प्रति तोला 1,49,600 रुपैयाँमा कारोबार भएको छ। यो बिहिबारको तुलनामा 900 रुपैयाँले कम हो। वाणिज्य ब्याङ्कहरूले आगामी भदौ महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाएका छन्। 20 वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको ब्याजदर सूचना अनुसार एउटा ब्याङ्क प्राइम कमर्सियलले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर बढाएको छ भने 7 ब्याङ्कले स्थिर राखेका छन्। साउनको तुलनामा भदौमा ब्याजदर घटाउने ब्याङ्कमा कृषि विकास, राष्ट्रिय वाणिज्य, SBI, Nepal Sanima, Nepal investment mega, Siddhartha, Prabhu, NMB, NIC Asia, Himalayan र एभरेस्ट रहेका छन्। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटो अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति ब्याङ्कहरूको देखिन्छ। Standard Chartered, Nobel Global IME, Laxmi Sunrisers, Citizens, Machhapuchhre र कुमारी ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। आगामी भदौ महिनाको ब्याजदर स्थिर राखिएको हो। भदौ महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा धेरै ब्याजदर जम्मा 7.41% कायम भएको छ, जुन एनएमबी र एनआइसी एसिया ब्याङ्कको रहेको छ। माउन्टेन इनर्जी नेपालको नाफा 45% घटेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 20 करोड 36 लाख रुपैयाँ रहेको छ। थाइल्यान्डमा पूर्व प्रधानमन्त्री थाक्सिन सिनवात्राकी छोरी पेङतो त्रान सिनवात्रा प्रधानमन्त्री बनेकी छन्। 37 वर्षीय पेङतोन त्रानलाई थाइल्यान्डको संसदले प्रधानमन्त्री पदमा निर्वाचित गरेको हो। युक्रेनले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आफ्नो सैन्य प्रशासनिक कार्यालय स्थापना गरेको बताइएको छ। युक्रेनका शीर्ष कमान्डर अलेक्जेन्डर सिर्स्कीले उक्त आधारबाट रुसमाथि आक्रमण जारी राखिएको बताएका छन्। अफ्रिका बाहिर पहिलो पटक मंकीपक्स संक्रमण पुष्टि भएको छ। स्विडेनको सार्वजनिक स्वास्थ्य एजेन्सीले संक्रमित व्यक्तिलाई अफ्रिकामा बस्दा एमपक्स भएको जनाएको छ। पाकिस्तानमा पनि मंकीपक्स संक्रमण देखा परेको छ। पाकिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकमा पहिलो पटक एमपक्सको संक्रमित फेला परेका हुन्। र सहकर्मीको बलात्कार र हत्यापछि भारतीय चिकित्सकहरूले शुक्रबार देशव्यापी विरोध प्रदर्शन र हडताल बढाएका छन्। क्रूर हत्याले महिला विरुद्ध हिंसाको पुरानो मुद्दामा आक्रोशलाई केन्द्रित गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिकामा थामे खोलाको भीषण बाढीले विद्यालय, होटल तथा दर्जनौं घरमा क्षति। प्रहरी र नेपाली सेनाको टोलीले गरे उद्धार। काठमाडौँ भ्रमणमा रहेका अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मा राजनीतिक भेटघाटमा व्यस्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चासो। राजनीतिक शक्ति क्षयीकरण हुँदै गएपछि माओवादी सहितका दलहरूको एकता प्रयास। एकीकृत समाजवादी लगायतका दल अस्तित्व रक्षाको खोजीमा, कम्युनिस्ट पार्टी पुनर्गठनको नारा।
अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ।
प्रहरीले भेटाइन बेचन झाको हाई प्रोफाइल कनेक्सन, झामाथिको अनुसन्धान शङ्कास्पद, थुन्चेक बहस हेर्दा हेर्दैमै सकियो।
संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ।
र काठमाडौँ उपत्यकामा automatic number plate recognition system ANPR बाट निगरानी, तीव्र गतिमा निगरानी बढाए पनि रोकिएन सडक दुर्घटना।
ट्राफिक देखेर भाग्नुभयो भने उहाँहरूलाई चाहिँ नि लखेट्नु जरुरी छैन। यदि जानुहुन्छ भने ठिक छ, केही प्रब्लम छैन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, धानखेत जस्तो दशरथ रङ्गशालामा फुटबल खेलाउँदा पनि राखेपालाई लाज नलाग्नु स्वाभाविक हो, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।